असल संवाद।
नमस्कार, कार्यक्रम हेल्थ टकको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम हेल्थ टकका लागि यति बेला हामी Pokhara Om Hospital and Diagnostic Centre प्राली महेन्द्रपुलमा रहेका छौँ र आज हामीले पेट, छाती तथा मुटु रोगसँग सम्बन्धित रोगका बारेमा चर्चा गर्नेछौँ। र पछिल्लो समयमा धेरै मानिसहरूलाई पेट दुख्ने, छाती पोल्ने, सास फेर्न गाह्रो हुने, त्यस्तै मुटुसँग सम्बन्धित रोगका बिरामीहरू धेरै दिनानुदिन बढिरहेका छन् र यसलाई कसरी उपचार गर्ने, यसलाई समयमै कसरी पहिचान गर्ने र यसलाई समयमै उपचार र यसको निदान नगरेको खण्डमा कस्तो जटिलता आउँछ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र आजको हेल्थ टक कार्यक्रममा मेरो साथमा हुनुहुन्छ पोखरा ओम हस्पिटलमा कार्यरत डाक्टर मुकुन्द प्रसाद आचार्य हुनुहुन्छ। उहाँ पेट, छाती तथा मुटु रोग विशेषज्ञ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा धेरै स्वागत छ।
धन्यवाद। नमस्ते विष्णु जी।
आराम हुनुहुन्छ?
हजुर, धन्यवाद, ठिकै छ।
डाक्टर साहब, यो सबैभन्दा पहिला चाहिँ यो पेट, छाती र मुटु रोग बिचको सम्बन्ध कस्तो हुन्छ, सामान्य जनमानसमा बुझ्ने गरी बताइदिनु न।
हजुर, धन्यवाद प्रश्नको लागि। अब हामी नेपालीहरूलाई धेरै किसिमको रोग हुन्छ के अरे, धेरै किसिमको रोग लाग्न सक्छ। त्यसमा अब पेट सम्बन्धी भन्दाखेरि मुख्यतः एक नम्बरमा अब ग्यास्ट्रिक अर्थात् अल्सर सम्बन्धी, अनि दोस्रो नम्बरमा अहिले त धेरै नै हाइजिनहरू इम्प्रुभ भएको छ। पहिला पहिला भन्दा हामी बच्चामा हुँदाखेरि हामीले सफा पानी पिउनु पाउँदैनथ्यौँ, यत्तिकै धाराको पानी पिउनु पर्थ्यो, खोलाको पानी पिउनु पर्थ्यो, टोयलेटहरूको व्यवस्था थिएन त्यति बेला। सङ्क्रमित पानीबाट, खानाबाट, झिङ्गाबाट सङ्क्रमित हुने रोगहरू धेरै हुन्थे। त्यो अब अहिले धेरै नै कम छ छन चाहिँ नि, तैपनि अहिले पनि फाटाफुट्ट हैजा जस्तो देखिया परेको छ नि त काठमाडौँमा। त्यसो भएको हुनाले अब ग्यास्ट्रोइन्टराइटिस भन्छ, झाडा पखाला रोग हुन्छ। अनि त्यसपछि पेट सम्बन्धी अरू रोगमा कहिलेकाहीँ के भइदिन्छ भने सरुवा रोग नभइकन आन्द्रामा हुने इन्फ्लामेसन, आन्द्रामा हुने कुनै भित्रै आफ्नै शरीरबाट आउने सङ्क्रमित रोगहरू हुन्छन्, जस्तै चाहिँ नि आइबिडी भन्छ त्यसलाई, इन्फ्लामेटरी बाउल डिजिज भन्छ। त्यसमा अल्सरेटिभ कोलाइटिस भन्ने हुन्छ, दिशाबाट रगत आउने, त्यो आफ्नै शरीरबाट उब्जाउ हुने रोग हो, इम्युनिटी पावर कम भएर हुने रोग हो होइन। त्यस्तो चाहिँ पेटको भयो। अनि त्यसबाहेक कहिलेकाहीँ अब दिशाबाट रगत आउने पाइल्स हुनसक्छ, कहिलेकाहीँ क्यान्सर पनि हुनसक्छ। र अनि अब छातीको रोग चाहिँ हाम्रो चाहिँ अब दमको रोग भयो, खोकी, साधारण खोकी भयो, निमोनिया भयो, ब्रोन्काइटिस भयो, अनि कहिलेकाहीँ टिबी पनि हुन्छ। अब क्षयरोगको बारेमा पनि एकदम विस्तृत रूपमा छलफल गर्न सकिन्छ, किनभने क्षयरोगबाट नेपालमा अहिले दिनमा 50 जना मरिरहेका छन्। 50 जना भनेपछि झन्डै झन्डै एक वर्षमा तपाईँको 18,000 जति क्षयरोगबाट मरिरहेका छन्। त्यो पनि एकदम ठुलो चुनौतीको रूपमा अगाडि परेको छ क्षयरोग पनि। अनि अब मुटु सम्बन्धी रोग अहिले एकदम बढ्दै गएको छ। अब हामीलाई हामी सबैलाई थाहा छ कि हिजोसम्म हामीले देखेको मान्छे, हिजोसम्म भलाकुसारी गरेको मान्छे त आज बित्यो रे भन्ने हामी सुनिरहेको छौँ दिनादिन। अब अस्ति काठमाडौँमा मेरै एकजना नातेदार भाइ 50 वर्षको मान्छे छाती दुख्यो भनेर मोटरसाइकलमा हस्पिटल पुग्यो र हस्पिटल पुगेपछि एकछिन जाँदा जाँदै ढलेर बितिहाल्यो भनेदेखि अब यस्तो घटनाहरू घटिरहेका छन्। त्यस कारणले यो मुटु सम्बन्धी रोगहरू, पेट सम्बन्धी रोगहरू, छाती सम्बन्धी रोगहरू तिनीहरूकै बारेमा हामीले जानकारी लिनु जरुरी छ र जानकारी पाउनु पनि जरुरी छ।
जस्तो डाक्टर साहब, अहिले धेरै बिरामीहरू अघि तपाईँले भन्नुभयो विभिन्न किसिमका रोगहरू पेट तथा छाती मुटु रोगसँग सम्बन्धित रहेका हुन्छन् र पछिल्लो समयमा धेरै मानिसलाई पनि पेट पोल्ने, छाती पोल्ने, ग्यास्ट्रिक यस्ता समस्याहरू दिनानुदिन बढिरहेको छ र विशेष गरी हाम्रै आफ्नो लापरवाहीले पनि यस्ता किसिमका समस्याहरू हामीले निम्ताइरहेका छौँ भने यस्तो खालका समस्याहरू दोहोरिरहेका छन्, यसलाई कसरी हामीले निराकरण गर्ने अथवा यो रोगको पहिचान हामीले बेलैमा कसरी गर्न सकिन्छ?
अब सर्वप्रथम त पेट पोल्ने, छाती पोल्नेमा हामीले उमेर अनुसारले कुरा गर्नुपर्ने हुन्छ। अब जस्तै बच्चाले पेट पोल्यो भनेपछि उसको अब त्यो जुगा पऱ्यो कि अथवा खानामा केही फुड एलर्जी भयो कि साधारण पेट बिग्रियो कि भनेर सोच्नुपर्छ। तर ठुल्ठुलो कुरा सोच्नुपर्ने आवश्यकता छैन। अब कहिलेकाहीँ त हुन्छ, आन्द्रा जाम पनि हुनसक्छ, त्यो कहिलेकाहीँको कुरा हो। तर अब यदि 50 वर्ष, 40-30 वर्षभन्दा माथिको काटेको मान्छेले छाती पोल्यो, पेट पोल्यो भन्छ भनेदेखि हामी अलि होसियार हुनुपर्छ। किनभने यदि साधारणतया पानी खाएर आराम गरेर त्यो चाहिँ नि छाती पोलेको निको भयो भने ग्यास्ट्रिक हो कि एक किसिमको ग्यास्ट्राइटिस हो कि भनी सोच्नु पर्यो।
हो।
तर 20 मिनटभन्दा बढी छाती पोलिरहेछ र आराम गर्दा पनि निको भएको छैन, पसिना आएछ, कमजोर भएको छ, सास फेर्न गाह्रो भएको छ भने हामीले सर्वप्रथम हार्ट एट्याकको लक्षण हो कि भनेर सोच्नुपर्छ र तुरुन्तै डक्टर देखाएर इसिजी गर्नुपर्छ, ब्लड टेस्ट गर्नुपर्छ। अनि यदि इसिजी र ब्लड टेस्टमा हार्ट एट्याकको लक्षण देखियो भने त्यो तुरुन्तै उपचार गरेर बचाउन सकिन्छ। तर हार्ट एट्याक त्यत्तिकै आउँदैन, त्यो चाहिँ नि त्यसले पहिला पहिला पनि सिग्नल दिइरहेको हुन्छ।
आउँदैन। हो।
तर हाम्रो चलन के छ भने मलाई ग्यास्ट्रिक हो केही होइन भन्ने पानी खाने, डक्टर कहाँ गएर मेडिकलमा गएर ग्यास्ट्रिक औषधि खाने गरिन्छ। त्यसो गर्नु हुँदैन, किनभने हामीले राम्रोसँग जाँच गराउनै पर्छ।
हो।
सर्वप्रथम त अब मान्छे मरिहाल्ने त हार्ट एट्याकले हो, त्यसो भएर इसिजी गराउनु एकदम जरुरी छ। अनि डाक्टरले सल्लाह गरेर हार्ट एट्याक होइन भन्ने भएपछि अब ग्यास्ट्रिकको खोजी गर्नुपर्छ। अब ग्यास्ट्रिक पनि पहिला पहिला त ग्यास्ट्रिक भनेर अब पेट पोल्यो, छाती पोल्यो, अमिलो पानी आयो अब भनेदेखि अब पहिला पहिला चलन त पानी टन्न खाएर अनि औँला हालेर वाक्ने अनि त्यो एसिड त्यसमा फाल्ने अनि आराम हुन्थ्यो पहिला पहिला हाम्रो बाजेको पालामा।
हो।
अब अहिले चाहिँ त्यस्तो छैन। अब अहिले के पत्ता लाग्यो भने ग्यास्ट्रिक बनाउने एउटा किरा हुन्छ, कीटाणु हुन्छ, एच पाइलोरी भन्ने, हेलिकोब्याक्टेरियम पाइलोरी भन्ने, त्यो खाना पानी जुठोबाट सर्न सक्छ। अनि त्यो चाहिँ सरुवा रोग हो, कीटाणु हो।
हो।
त्यो एउटा अदृश्य पाहुना भन्नुपर्छ त्यसलाई। हामीले बाहिरबाट आँखाले देख्दैनौँ, चिन्दैनौँ, तर खाना पानी कता कताबाट हाम्रो पेटमा गएर बसिरहेको हुन्छ पाइलोरी, अदृश्य पाहुना। त्यो अदृश्य पाहुनाले बिस्तारै ग्यास्ट्राइटिस गर्न सक्छ र अलि लामो समयपछि अल्सर पनि बनाउन सक्छ, अलि लामो समयपछि क्यान्सर पनि बनाउन सक्छ।
हो।
त्यस कारणले हामीले यदि कसैलाई पेट पोलेको छ, पेट दुखेछ र साधारण औषधिले निको भएको छैन, अब एउटा चाहिँ मेडिकलमा गयो, ग्यास्ट्रिकको डाइजिन झोल खायो, 2-4 दिन निको हुन्छ, अर्थात् कुनै ओमिप्राजोल खायो 2-4 दिन निको हुन्छ, फेरि गयो फेरि खायो, त्यस्तो भइरहेछ भने एकदम इन्डोस्कोपी गर्नु जरुरी छ।
जरुरी छ।
इन्डोस्कोपी गरेर एच पाइलोरी कीटाणु छ कि छैन पत्ता लगाउनु जरुरी छ। यदि एच पाइलोरी छ भनेदेखि हामी 14 दिन एन्टिबायोटिकहरू मिलाएर औषधि दिएपछि त्यो निको हुन्छ, एच पाइलोरी सखाप हुन्छ, अनि अल्सर पनि 1 महिनाको औषधिले निको हुन्छ। त्यसो भएको हुनाले दिशाबाट रगत आउने भनेको त अल्सरै भइसकेपछि मात्र हुनसक्छ। तर साधारणतया मान्छेले ग्यास्ट्रिक निको भएन भने हामीले अल्सर हो कि भनेर सोच्नुपर्छ।
हो। जस्तो धेरै जसो मानिसले, धेरै जसो बिरामीहरू आफैले हेलचक्राइ गर्दाखेरि यस्ता समस्याहरू निम्त्याइरहेका छन्। जस्तो नेपालीहरूलाई धेरै जसोलाई ग्यास्ट्रिक हुन्छ, हाम्रै अस्वस्थकर खानपान र आफ्नै जीवनशैलीले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो ग्यास्ट्रिकको समस्या हुने गर्दछ। र ग्यास्ट्रिकले हो कि अथवा मुटुको रोग हो भन्ने कुरा छुट्याउन उहाँहरूले पनि सकिरहनु भएको छैन। एक थरी मानिसले चाहिँ यो ग्यास्ट्रिक हो, ठिक हुन्छ, औषधि खानुपर्छ, घरेलु औषधि अथवा अघि तपाईँले भनेअनुसार तातो पानी खाएर घरै बस्ने त्यस्तो खालको पनि गरिरहनु भएको छ। त्यही रोग चाहिँ विकराल हुँदै चाहिँ मुटुकोलाई हान्ने अथवा मुटुसँग सम्बन्धित रोगका बिरामीहरू पनि बढिरहेका छन्। यसलाई हामीले कसरी छुट्याउने, यो छाती दुख्यो अथवा यो मुटुको नै रोगको लक्षण हो भन्ने कुरा हामीले कसरी छुट्याउने, फरक के हुन्छ दुईजना?
अब राम्रो प्रश्न गर्नुभयो बरालजी। अब सर्वप्रथम मान्छे मरिहाल्छ मुटुको रोगले, हार्ट एट्याकले हो।
हो।
त्यसो भएर हामीले पहिला त हार्ट एट्याक छुट्याउनै पर्छ। हार्ट एट्याक छुट्याउनको लागि अघि मैले भने जस्तै लक्षणहरू देखियो भने हार्ट एट्याक हो कि भनेर सोचेर तुरुन्तै हस्पिटल गएर इसिजी र ब्लड टेस्ट गराउनु पर्यो। यदि पहिलो सुरुमै इसिजीमा केही देखिएन भने पनि हार्ट एट्याक होइन भन्न मिल्दैन, हुनसक्छ।
मिल्दैन।
त्यस्तो केसमा जस्तै काठमाडौँमा एउटा घटना घटेको छ, तपाईँहरूलाई पनि थाहा होला। बिरामी आयो हस्पिटलमा, इसिजी गरे, नर्मल छ, ल ठिक छ घर जानुहोस् भने ट्याक्सीमा गयो, बिरामी ट्याक्सीमै मऱ्यो। त्यस्तो घटना घटिरहेको छ क्या।
हो।
त्यसो भएको हुनाले त्यो बिरामीलाई अझै 1 घन्टा जति 2 घन्टा जति राखेर दोहोऱ्याएर तेह्राएर इसिजी गरेर ब्लड टेस्ट गरेर हार्ट एट्याक होइन भनेर पक्का भएपछि मात्रै हार्ट एट्याक होइन भन्न सकिन्छ।
हो।
यदि त्यति बेला देखियो भने फेरि त्यसको उपचार त आफ्नो ठाउँमा छँदैछ। अब यदि ग्यास्ट्रिक चाहिँ नि यदि त्यो हार्ट एट्याक छैन भनेर हार्ट एट्याक होइन भनिसकेपछि अब ग्यास्ट्रिक हुनसक्छ भन्ने हुन्छ। अनि ग्यास्ट्रिक औषधिहरू दिएर कम भएन भने इन्डोस्कोपी गरेर हेर्नु पऱ्यो। इन्डोस्कोपी गरेर भित्र घाउ छ कि क्यान्सर छ कि, कहिलेकाहीँ अब हामीले गाउँघरमा देख्छौँ बुढाबुढीहरू आउँछन् मकहाँ, उनीहरू ग्यास्ट्रिक भन्दै बसेका हुन्छन्, अनि पछि दुब्लाउने, खाना रुचि नहुने, उल्टी हुने त्यस्तो भएर आउँछन्। अनि यहाँ जाँच्दाखेरि क्यान्सर भइसकेको देखिन्छ।
हो।
अब यो क्यान्सरको कारण पनि मेन कारण त अब एच पाइलोरी हो।
यस।
त्यसबाहेक क्यान्सर बढी हुने चाहिँ नि त्यस्तो मान्छेलाई जसले चुरोट धेरै खान्छ, र पोलेको मासु धेरै खान्छ, रक्सी धेरै खान्छ, तिनीहरूमा क्यान्सर हुने सम्भावना बढी हुन्छ।
बढी हुन्छ।
अब रक्सीले क्यान्सर गर्ने भनेको कुरा एउटा कलेजोको क्यान्सर हुनसक्छ, लामो समय भएपछि त्यो सिरोसिसमा जान्छ अनि पछि गएर क्यान्सर हुनसक्छ। अर्को कुरा पेटमा चाहिँ अब रक्सीले पनि अल्सर बनाउन सक्छ, त्यस्तो हुन्छ।
सक्छ, हो।
त्यस कारण हामीले सजग चाहिँ हुनुपर्छ। खानपानमा त्यही हो, अब आजकल धेरै जस्तो जङ्क फुड खाने चलन छ, पार्टी धेरै जाने चलन छ, अब रक्सी खाइन्छ, चुरोट खाइन्छ भन्दाखेरि जङ्क फुड खाइन्छ, सबैले ग्यास्ट्राइटिस गरेर हुन्छ।
हो। जस्तो हामीले अलिकति यसमा अझै हामीले बुझ्नुपर्ने धेरै छ, आम मानिसलाई नै बुझ्नुपर्ने जरुरी छ। धेरै मानिसहरू अघि हामीले कुरा गरिराख्यौँ, गऱ्यौँ, अब हामीले आज देखेको मान्छे भोलि पनि नहुन सक्छ होइन। विभिन्न किसिमको हाम्रै आफ्नै लापरवाहीको कारणले यस्ता घटनाहरू घटिरहेका छन् र हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ जस्तै मुटु दुखाइको सुरुवातका लक्षणहरू के कस्ता हुन्छन्, सुरुवातका लक्षणहरू, अनि यसमा चाहिँ यो मुटु दुखाइको प्रकृति यो कस्तो खालको प्रकृतिको दुखाइ हुन्छ अथवा प्रारम्भिक चरणमा चाहिँ यो मुटु दुखाइको असर कस्तो हुन्छ अथवा यो तरिकाले मुटु दुख्यो भने मुटुसँग सम्बन्धित रोग हो अथवा यो तरिकाले दुख्यो भने ग्यास्ट्रिक हो भन्ने कुरा हामीले पहिचान कसरी गर्न सकिन्छ?
हो हो, एकदमै हजुर, एकदमै जान्नुपर्ने कुरा हो। किनभने अब अहिले होइन भर्खरकै घटनाहरू हेर्दाखेरि अचानक चाहिँ नि अब बेहोस भएर हार्ट एट्याक भएर मरिरहेका छन् नि मानिसहरू।
हो,
त्यो चाहिँ नि त्यत्तिकै आउँदैन, त्यति अचानक आउँदैन, अचानक आउने रोग होइन त्यो।
आउनु।
उसलाई पहिलेदेखि नै केही लक्षण हुनुपर्छ, जस्तै छिटो छिटो हिँड्दाखेरि गाह्रो हुने।
हो, गाह्रो।
जस्तै एकजना डाक्टर साहबलाई नै भनेको कुरा म भन्न चाहन्छु, उहाँले जहिले पनि ल्यापटप बोकेर हिँडेर जानुहुन्थ्यो र आफ्नो क्लिनिक, घरबाट क्लिनिक हिँडेर जानुहुन्थ्यो, कहिले पनि गाह्रो हुँदैन थियो।
हो,
अनि एकचोटि अब गाह्रो हुन थाल्यो अरे क्या, कस्तो भारी भए जस्तो, नसके जस्तो, स्याहाँ स्याहाँ भए जस्तो, सास फेर्न गाह्रो भए जस्तो, त्यस्तो भयो अरे। यसलाई अब डाक्टर साहब आफै भएको हुनाले उहाँलाई शङ्का लाग्यो, अनि उहाँले इसिजी गराउँदाखेरि हार्ट एट्याक भइरहेको रहेछ। अनि तुरुन्तै चाहिँ उहाँले काठमाडौँमा अनि नर्वे गएर उहाँले चाहिँ नि एन्जियोग्राफी गरेर चाहिँ नि जाली हालेपछि ठिकठाक हुनुहुन्छ।
हो,
भनेको मतलब मुटुको हार्ट एट्याक हुने कारण हुन चाहिँ मुटुमा हाम्रो मुटुको आफ्नै धमनी हुन्छ, त्यो धमनी अचानक ब्लक भयो भने हो, त्यो अलिअलि ब्लकको सुरुवात भइरहेको हुनसक्छ।
हो,
अनि त्यो सुरुवात भएको बेलामा उसलाई चाहिँ धपेडे गर्दाखेरि दुख्ने, छिटो छिटो दुख्ने, सिँढी चढ्दाखेरि दुख्ने, भारी बोक्दा दुख्ने, पसिना हुने, त्यस्तो लक्षण भइरहेछ भनेदेखि त्यो हामीले तुरुन्तै इसिजी र एन्जियोग्राफीहरू गर्नुपर्ने हुन्छ। कति पर्सेन्ट ब्लक छ, अब अलिअलि ब्लक छ भने औषधिले हुन्छ, धेरै ब्लक छ भने फेरि कोरोनरी एन्जियोग्राफी नै गरेर त्यहाँ जाली हाल्नुपर्ने हुन्छ है।
हो, हो,
अब त्यसको प्रविधि आफ्नै छ। अब त्यसको त्यो अनि यो बढी मात्रामा कस्तो बिरामीहरूलाई हुन्छ त भन्दाखेरि जसलाई सुगर रोग छ, जसको सुगर कन्ट्रोलमा छैन, जसलाई प्रेसर छ, प्रेसर कन्ट्रोलमा छैन त्यो भनेदेखि जसले चुरोट धेरै खान्छ, त्यो जो मोटोपना छ र जो चाहिँ नि को ब्लडमा कोलेस्ट्रोल एकदम बढी छ, भनेको मतलब हामी उमेर ढल्केको मानिसले प्रेसर बारम्बार जाँच्नुपर्छ, प्रेसरलाई कन्ट्रोलमा राख्नुपर्छ। अनि त्यसपछि गएर अधिक मात्रामा रक्सी सेवन गर्नु हुँदैन, मदिरा सेवन गर्नु हुँदैन, चुरोट पिउनु धुम्रपान गर्नु भएन, कोलेस्ट्रोललाई पनि जाँच्दै गर्नु पऱ्यो, कोलेस्ट्रोललाई पनि ठिकमा राख्नु पऱ्यो र मोटोपना शरीर चाहिने भन्दा बढी मोटो छ भने त्यसलाई घटाउनु पऱ्यो, रेगुलर व्यायाम गर्नु पऱ्यो।
हो,
अनि यी गरिरहेको खण्डमा मुटुको हार्ट एट्याक हुने लक्षण चाहिँ चान्स चाहिँ धेरै नै कम हुन्छ। त्यो त्यत्तिकै अचानक आउने होइन, त्यसले केही न केही सिग्नल दिइरहेको हुन्छ, त्यो सिग्नल नबुझेर त्यसमा लापरवाही गरेर हुने हो यो।
हो। डक्टरको परामर्श चाहिँ लिइरहनु पर्यो होइन, आफूले हेल्थ चेकअप गरिरहनु पर्यो।
हो, गरिरहनु पऱ्यो। वर्षको एकचोटि, दुईचोटिसम्म रोगीहरूले दुईचोटिसम्म गर्नु पऱ्यो, अरूहरूले वर्षको एकचोटि गर्नु पऱ्यो।
र जस्तो हो, जस्तो मुटु रोग लाग्ने अनेकौँ कारण हुन सक्छन्, अघि नै हामीले भन्यौँ होइन, धेरै कारण हुन सक्छन् र त्यसमध्ये चाहिँ हाम्रो यो अस्वस्थकर खाना, त्यसै गरी हाम्रो तनावले पनि यो मुटु रोगलाई दिनानुदिन बढिरहेको यो यसको कारक तत्त्व मान्न सकिन्छ कस्तो छ डाक्टर साहब यो?
हो, एकदम ठिक भन्नुभयो। अब यसमा मुटु रोग अब अघि भने जस्तै एउटा अब बच्चामा जन्मजातै हुने हो, भल्भको डिफेक्ट हुने, त्यो छुट्टै कुरा भयो।
हो,
तर अहिले त्यो त अब बच्चालाई जाँचेर मुटुको भिडियो गरेर पत्ता लागिहाल्छ, अपरेसन गर्नुपर्ने नपर्ने, करेक्सन गर्नुपर्ने नपर्ने थाहा भइहाल्छ।
हो,
अब यो पछि जुन पछि आएर हुने लागि मुटु रोग चाहिँ नि धेरै जस्तो हार्ट एट्याक नै हो, नम्बर 1।
हो,
नम्बर 2, उयो रक्सी खाएर मुटु फुलेर, त्यसलाई कार्डियोमायोप्याथी भन्छ, मुटु फुलेर स्याहाँ भएर हुने रोग पनि हुनसक्छ।
हो,
अनि त्यसपछि गएर कसै कसैको त्यो थाहा हुँदैन, जस्तै हामीले कहिलेकाहीँ सुन्छौँ नि अब खेलाडी खेल्दा खेल्दा ढलेर चाहिँ मृत्यु भएको हुन्छ।
हो,
त्यस्तोको कहिलेकाहीँ के हुन्छ भने त्यो मुटुबाट जाने धमनीहरूमा कहिलेकाहीँ समस्या हुनसक्छ, त्यो पहिला थाहा नभएको हुनसक्छ, त्यो हाइपोट्रोफिक डिजिज भन्छ त्यसलाई।
हो,
त्यो कुराहरू पनि अब त्यो अलिकति गाह्रो भएको छ भने तुरन्तै इको गरेर थाहा हुन्छ।
हो।
जस्तो अब यो तनाव र हाम्रो खानपान जीवनशैलीले पनि हामीलाई असर गरिरहेको हुन्छ, तनाव पनि केही कारण हो।
तनावको कुरामा चाहिँ नि होइन, तनावको कुरामा भन्न चाहन्छु स्ट्रेसयुक्त जीवन चाहिँ नि मुटुको लागि च्यालेन्जिङ नै हो है।
हो,
त्यहाँ स्ट्रेस चाहिँ हामीले लिनु ठिक हुँदैन।
ठिक हुँदैन।
अब आजकल जसले पनि के छ भने मान्छे धेरै दिमाग खेलाउँछ, स्ट्रेस होइन, कामको स्ट्रेस, पैसा भयो भने स्ट्रेस, घर भयो भने स्ट्रेस, श्रीमती ठिक भयो भने स्ट्रेस, श्रीमान ठिक भयो भने स्ट्रेस, छोराछोरी ठिक भयो भने स्ट्रेस, हरेक कुरामा स्ट्रेस छ नि त। त्यो स्ट्रेसले के गर्छ भने विभिन्न किसिमको नराम्रो हर्मोनहरू निकाल्छ है, एड्रिनालिन भन्ने हर्मोनहरू निकाल्छ, कोर्टिसोल भन्ने हर्मोन निकाल्छ। अनि त्यो हर्मोनहरूले चाहिँ हाम्रो नलीहरू, धमनीहरूमा बाक्लो बनाएर त्यहाँ चाहिँ साँघुरो बनाउन सक्दछ अथवा खुम्च्याउन सक्दछ। अनि त्यसले गर्दा रक्त प्रवाह कमजोर हुन्छ। हामीले आजकल के छ भने मान्छे कम हिँडडुल गर्ने, कम व्यायाम गर्ने, कम एक्सर्साइज गर्ने, दिमाग चाहिँ बढी खेलाउने त्यस्तो चलन छ।
बढी खेलाउने
तर वास्तवमा हुनुपर्ने के हो त? ठ्याक्कै उल्टो हो।
हो।
दिमागलाई चाहिँ आराम दिनुपर्छ, दिमागलाई कम चाहिँ चलाउनुपर्छ। दिमाग चाहिँ जस्तो योगा गर्ने हुन्छ नि, आराम गरेर योगा गरेर ध्यान गरेर बस्ने, दिमागमा शून्यतामा लाने त्यो गर्नुपर्छ र शरीरलाई चाहिँ बढी चलाउनुपर्छ। तपाईँ दिनमा चाहिँ खुट्टा पनि चलाइरहनुहोस्, हात भए पनि चलाइरहनुहोस्, ज्यान भए पनि चलाइरहनुहोस्, लिफ्ट नचढ्नु सकेसम्म हिँडेरै जानुहोस्। अस्ति मैले एकजना केटालाई गाली गरेँ, लिफ्ट चाहिँ कुन तलामा जाने बाबु भने त 2 तलामा भन्यो। अनि 2 तला मान्छे 2 तला मात्र हो, मान्छे चाहिँ भर्खर 20 वर्षको केटा, 2 तलामा तिमी त यङ केटा हिँडेर जानुपर्छ नि, कहाँ लिफ्ट चढायो बुढो मान्छे जस्तो भनेर मैले उसलाई सिकाएँ पनि। त्यस कारणले आफूले सक्ने ठाउँमा हिँडेर जानुपर्छ, सक्ने भए मात्रै 10 तला भए मात्रै लिफ्टबाट जाने हो। त्यस कारणले हामीले दिमागलाई कम चलाउने, आराम गरिदिने, स्ट्रेस नलिने, कुनै पनि घटनाहरू त घट्छन् नि, त्यो घटनाहरू घट्यो भने स्ट्रेस धेरै बेर नलिने, जम्मा 3 मिनटले स्ट्रेस भयो भने त्यसपछि त्यसलाई आफैले तनावमुक्त हुनुपर्छ अनि जिउले चाहिँ चलाइरहनुपर्छ।
हजुर।
त्यसो गऱ्यो भने मात्र हामीले स्ट्रेस चाहिँबाट हामी मुक्त हुन सक्छौँ।
जस्तो यो पेट र पाचन प्रणालीले छाती र मुटुको समस्या निम्ताउन कतिको यो प्रेरित गरिरहेको हुन्छ?
अब पेटको समस्याले छातीमा चाहिँ अब यस्तो इन्डाइरेक्ट हुन्छ, डाइरेक्ट चाहिँ हुँदैन।
इन्डाइरेक्ट हुन्छ।
जस्तै अब पेटमा ग्यास्ट्रिक छ, एसिड चाहिँ नि अब बढी हाइपर एसिडिटी छ, ग्यास्ट्राइटिस छ, अल्सरै छ, एसिड बढी छ भने त्यो एसिड कहिलेकाहीँ तलतिर जानुपर्ने ठाउँमा माथितिर आउन सक्छ।
हो।
माथितिर आएर त्यसलाई हामी रेफ्लक्स भन्छौँ, हामी उल्टो बाटो आउन सक्छ।
हो।
उल्टो बाटो आयो भने त्यसले अब कसै कसैलाई खोकी लाग्न सक्छ, कहिलेकाहीँ त्यो फेरि श्वास नलीमा गएर ब्रोन्काइटिस गर्न सक्छ। अब बुढाबुढीहरूलाई सुतिरहेछन् भने उनीहरूमा चाहिँ अब कहिलेकाहीँ खुवाउँदाखेरि सर्केर निमोनिया हुनसक्छ। कहिलेकाहीँ सुत्दा सुत्दै पनि बिरामीहरू एकदम वृद्ध रोगीहरूलाई अथवा चाहिँ मतलब क्रोनिक डिजिजहरूमा अलि लामो समय ओछ्यान सुतिरहने तिनीहरूलाई पनि निमोनिया हुनसक्छ।
हो।
त्यसै त्यो इन्डाइरेक्ट हुन्छ, डाइरेक्टली चाहिँ छैन, इन्डाइरेक्ट हुनसक्छ।
हजुर। हजुर। जस्तो यो मुटुमा कुनै समस्या आउन नदिनका लागि मुटुमा भएको यी मुटुको धमनीलाई चाहिँ स्वस्थ र खुल्ला राख्नका लागि यो हाम्रो वरपरको वातावरण कतिको स्वस्थ हुन महत्त्वपूर्ण मानिन्छ?
अब वातावरण चाहिँ नि यस्तो हो, मतलब अब यो बाहिरको प्रदूषित वातावरण जुन अहिले छ, अब यो प्रदूषित वातावरणले मुख्यतः फोक्सोलाई असर पार्छ के अरे, फोक्सोलाई असर पार्छ।
हो।
त्यसबाट क्रोनिक लङ डिजिज भन्छ अथवा क्रोनिक अब्स्ट्रक्टिभ लङ डिजिज भन्छ, त्यो चाहिँ हुनसक्छ। दमको रोगहरू हुनसक्छ, बिस्तारै बिस्तारै गएर बुढेसकालमा चाँडै नै दमको रोग लाग्न सक्छ। त्यसमा अब क्रोनिक ब्रोन्काइटिस, एम्फिसेमा भन्ने हुन्छ। अब त्यो रोगहरू लाग्न नदिनलाई हामीले मास्क लगाएर हिँड्नु पर्यो, दूषित वातावरणबाट धुवाँ धुलोबाट बच्नु पर्यो।
हो।
अब यसमा राज्यको पनि यसमा ठुलो रोल छ, आफ्नो नगरपालिकाको पनि रोल छ, हामी टोल टोलको पनि रोल छ, हामी सबैजनाको रोल छ त्यसमा। तर त्यसबाट डाइरेक्ट मुटुमा चाहिँ नि असर हुँदैन, पछि फोक्सोको रोगबाट पछि गएर मुटुमा रोग लाग्न सक्छ त्यो चाहिँ नि।
हजुर।
तर डाइरेक्ट चुरोटबाट, धुवाँबाट, धुम्रपानबाट चाहिँ नि डाइरेक्ट मुटुमा रोग लाग्न सक्छ।
जस्तो मुटुलाई स्वस्थ रहनका लागि हामीले के के कुराको अपनाउनु पर्छ अथवा कुन कुन कुरामा हामी सावधानी अपनाउनु पर्छ, अथवा मुटु स्वस्थ हुनका लागि हामीले के के कुरामा ध्यान त हामीले दिनु नै पर्छ र मुटुको प्रारम्भिक जाँच गर्नका लागि कुन कुन हामीले चेकअप गर्नुपर्छ त्यो पनि चाहिँ बताइदिनु।
हजुर, नम्बर 1 हामीले रेगुलर व्यायाम गर्नु पर्यो। कम्तीमा दिनमा मिनिमम आधी घन्टा, 1 घन्टा, 2 घन्टा व्यायाम गर्नु पर्यो, हिँड्नु पर्यो, फटाफट हिँड्नु पर्यो।
हजुर।
अब यङ एज छ भने दौडिनु पनि सकिन्छ, अब बुढो मान्छेलाई दौडिने सल्लाह दिइँदैन, हामी हिँड्नुपर्छ।
हो।
अनि त्यसपछि अब स्विमिङ पनि राम्रै हुन्छ, साइक्लिङ पनि राम्रै हुन्छ, व्यायाम रेगुलर व्यायाम। नम्बर 2 योगा। योगा गरेर अलिकति केही आफ्नो चाहिँ मतलब मानसिक स्ट्रेसलाई कति न्यूनीकरण गर्ने, ध्यान गर्ने नम्बर 2। नम्बर 3 आफ्नो वेटलाई मेन्टेन गर्ने। अब हामीले खानपानमा विशेष ध्यान दिएर सन्तुलित भोजन खाने, मतलब बढी मात्रामा प्रोटिन, फलफुलहरू खाने, भातहरू, मासुहरू, बोसोहरू चाहिँ अलिक कम खाने, त्यो गरेर आफ्नो वेटलाई बढ्न नदिने। यो हाम्रो भुँडी चाहिँ धेरै ठुलो हुनु भएन, वेट बढी हुनु भएन। अनि त्यसपछि गएर अब अर्को कुरा चाहिँ नि प्रेसरहरू बारम्बार जाँच्ने, प्रेसरलाई कन्ट्रोलमा राख्ने, औषधि खानुपर्छ भने खाने, नहिचकिचाउने, डाक्टरले औषधि खानुपर्छ भने खानुपर्छ। यदि म खान्न डाक्टर साहब अहिले कहाँ खाने त्यस्तो भन्नु हुँदैन, किनभने अब अस्ति एउटा बिरामी आएको थियो, उसले प्रेसरको औषधि त खाने रहेछ, प्रेसर घर गाउँमा नापिरहँदो रहेछ, प्रेसर त ठिकै रहेछ, तर भित्रभित्र उसको किडनी चाहिँ फेल खाइसकेको रहेछ। म कहाँ आउँदाखेरि किडनीको चाहिँ एकदमै फेल खाएर मैले डायलिसिसले पठाइहालेँ, त्यस्तो नराम्रो अवस्थामा आइपुगेको थियो। भनेदेखि प्रेसरलाई जाँचेर ठिकठाकमा राख्नु पऱ्यो, सुगरलाई ठिकठाकमा राख्नु पऱ्यो। सुगरको औषधि खानु पनि हाम्रो नेपालीहरू सुगरको औषधि अहिले कहाँ खाने भन्छन्, त्यस्तो होइन। डाक्टरले खानुपर्छ भने खानु पऱ्यो, इन्सुलिन लाउनुपर्छ भने लाउनु पऱ्यो।
पर्यो,
ओ अहिले म इन्सुलिन लाउँदिनँ, अहिले ट्याब्लेट दिनुहोस् भने त्यो डाक्टरले हेरेर गर्ने कुरा हो। डाक्टरको जिम्मामा आएपछि, डाक्टर शरणमा आएपछि डाक्टरले भनेको कुरा मान्नुपर्छ।
मान्नु पर्यो।
त्यस कारण सुगर र प्रेसर कन्ट्रोलमा राख्नु पऱ्यो। अनि बारम्बार 6 महिना एकचोटि कोलेस्ट्रोलहरू पनि हेर्नु पऱ्यो, किडनी फङ्सन हेर्नु पऱ्यो, इसिजी गर्नु पऱ्यो। त्यसो गरेको खण्डमा हामी चाहिँ मुटुलाई चाहिँ स्वस्थ राखिरहन सक्छौँ।
स्वस्थ रह। जस्तो मुटु रोग भनेको चाहिँ एकदमै प्राणघातक रोग हो होइन। यो समयमा यसको उचित उपचार गर्न नसकेमा चाहिँ हाम्रो एकदमै जटिलता पनि हुनसक्छ। र पछिल्लो समयमा हाम्रो समाजमा कस्तो प्रावधान बनिरहेको छ भने हामीले चाहिँ तनावलाई चाहिँ एकदमै कम गर्ने सिलसिलामा विभिन्न किसिमका चाहिँ हामीले नसालु पदार्थहरू, जस्तै अघि हामीले भनेअनुसार मादक पदार्थ, चुरोट होइन, विभिन्न किसिमका लागु पदार्थ खान्छौँ। त्यसै गरी निन्द्रा नआएको कारणले निन्द्रा लगाउने औषधि पनि हामीले सेवन गरिरहेको हुन्छौँ। यस्ता यी कुराले थप यो मुटुमा कतिको असर पुर्याउँछ डाक्टर साहब यो?
यो अन्तिम कुरा निन्द्राको ल्याउनु भयो, त्यो कुरो मन पऱ्यो मलाई। निन्द्रा पनि पुग्नुपर्छ। निन्द्रा पुगेन भने अब आजकल मान्छेहरूको चाहिँ मोबाइल छ, राति भएपछि मोबाइल चलाएर बसिरहने है, राति अनि सुत्नलाई 4-5 घन्टा मात्र सुत्ने, त्यो पनि हुँदैन।
हजुर। हो।
निन्द्रा हामीले कमसेकम 6 देखि 8 घन्टा सुत्नुपर्छ।
हजुर।
6 देखि 8 घन्टा सुतेन भनेदेखि त्यसले पनि अरू त्यस्तो नराम्रो हर्मोनहरू निकाल्छ, अनि त्यसले चाहिँ मुटुमा असर पार्न सक्छ।
हजुर।
त्यसो भएको हुनाले निन्द्रा पनि 6-8 घन्टा आरामसे सुत्नु पऱ्यो। अनि खानपिनको कुरा भइहाल्यो, व्यायामको कुरा भइहाल्यो, अनि बारम्बार चेकअप गर्नुपर्ने कुरा भइहाल्यो।
जस्तो हाम्रो समाजमा कस्तो छ भने तनाव भयो भने अब लागु पदार्थ खाने, चुरोट तान्ने होइन, अहिले मादक पदार्थ खाने, त्यसले नै अलिकति तनावलाई काम गर्छ भन्ने खालको छ।
अब त्यो हामीले घर घरमा अब आफ्नो आफ्नो घरमा फ्यामिलीमा चेन्ज ल्याउनुपर्छ। अब त्यो तनाव भयो भने नि, अब तनाव मैले अघि भने नि, तनाव भनेको कुरा 3 देखि 5 मिनटभन्दा बढी लिइरहनु हुँदैन।
हो।
3 देखि 5 मिनटमा त्यसलाई आफूले रिलिज गर्नैपर्छ। त्यो लामो समय भयो भने त्यसले नराम्रो असर पार्छ।
हो।
अब त्यसमाथि पनि तपाईँ अब धुम्रपान र मादक पदार्थ सेवन गर्नुभयो भने झन् त्यसले उल्टो नराम्रो असर गर्छ।
त्यसको सहायताले लिइरहेको हुन्छ।
त्यसको सट्टामा अब बरु अब योगा गर्ने, ध्यान गर्ने, आफ्नो साथीभाइसँग आफ्नो चाहिँ समस्याहरू सेयर गर्ने, घरको मान्छेसित धेरै सेयर गर्ने।
हो।
अब आजकल मान्छेहरू घरमै परिवारमा पनि हेर्ने हो भने सबै मोबाइल चलाइरहेको हुन्छन्, एक आपसमा कुरा गरिरहेका हुँदैनन् होइन।
हो।
त्यो त घरको परिवारको मान्छेहरूले त एक आपसमा कुराकानी गर्नु पऱ्यो, आफ्नो समस्याहरू सबैले सेयर गर्ने।
पर्यो।
अनि त्यसो एउटा कुरा आउँछ, दुःख सुख साट्नुपर्छ, अनि त्यसबाट टेन्सन रिलिज हुन्छ।
हो।
त्यो मादक पदार्थको सहारा लिने, धुम्रपानको सहारा लिने त्यो राम्रो हुँदै होइन।
यो सिल्भिन ट्याब्लेट खानु कतिको उचित हुन्छ कि हुँदैन यो?
अब त्यो बिरामी नै हो भने त खानुपर्छ, बिरामी नै होइन भने त खानु पर्दैन।
हजुर, पर्दैन है। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र पेट, छाती तथा मुटु रोगका बिरामीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यहाँहरूको स्वास्थ्य राम्रो रहोस्, त्यसको लागि आफ्नो स्वास्थ्यलाई ध्यानमा दिनुहोस्। आफ्नो मानसिक र शारीरिक स्वास्थ्यलाई ध्यानमा राख्नको लागि अघि भने जस्तै उचित व्यायाम र आफ्नो स्ट्रेसमुक्त जीवन र चाहिँ नि खानपानमा अलिक ध्यान दिनु होला। यहाँको सबैको स्वास्थ्य राम्रो रहोस्। नमस्ते।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हेल्थ टक कार्यक्रममा हामीले Pokhara Om hospital diagnostic and research centre प्रालीका पेट, छाती तथा मुटु रोग विशेषज्ञ प्रमुख मुकुन्द प्रसाद आचार्य सरसँग हामीले कुराकानी गऱ्यौँ र यो अन्तर्वार्ताले तपाईँको जीवनमा पनि परिवर्तन ल्याउन सक्छ। यदि तपाईँमा विभिन्न किसिमका हामीले अघि अन्तर्वार्तामा भने अनुसारका समस्या छन् भने पक्कै पनि चिकित्सकको परामर्श तपाईँले लिन सक्नुहुनेछ र चिकित्सकको परामर्श बिना कुनै पनि औषधि सेवन नगर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन्छ। हस्, नमस्कार।